नमस्कार, म तपाईको सहपाठी। यस भिडियोमा विक्रम सम्वत 2082 पुष 16 गते बुधबारको गोरखापत्रमा प्रकाशित वस्तुगत र विषयगत प्रश्नोत्तरहरू रहनेछन्। सुरुमा वस्तुगत प्रश्नोत्तरहरू र त्यसपछि विषयगत प्रश्नोत्तरहरू रहनेछन्। पहिलो प्रश्न रहेको छ, लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको हो? र यसको उत्तर हो विक्रम सम्वत 2082 पुष 13 गते। प्रदेशमा 15 देखि 60 वर्ष उमेर समूहको औसत साक्षरता दर 96.16% पुगे पश्चात साक्षर प्रदेश घोषणा गरिएको। हालसम्म 5वटा प्रदेश साक्षर घोषित भएका छन्, जसमा सर्वप्रथम बागमती प्रदेश 2078 असोज 11 गते, त्यसपछि गण्डकी, त्यसपछि कोशी, त्यसपछि सुदूरपश्चिम र त्यसपछि लुम्बिनी 13 गते, हाल 13 गते भएको छ घोषणा। यसमा दुईवटा प्रदेशहरू 2078मा एउटा असोज 11 गते र अर्को असोज 24 गते छ भने कोशी प्रदेश 79 भदौ 23मा, सुदूरपश्चिम प्रदेश 2082 असार 12 र लुम्बिनी प्रदेश 2082 पुष 13 गते रहेका छन्। 12 र 13 ठ्याक्कै मिलेको छ यसमा, असार 12 पुष 13। हालसम्म मुलुकका 68 जिल्ला साक्षर घोषित भएका। 68औं जिल्ला भनेको कालीकोट 2082 असोज 9मा, पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक हो भने पहिलो पूर्ण साक्षर घोषित जिल्ला भनेको ललितपुर हो। हालसम्म कुनै पनि जिल्ला साक्षर घोषित नभएको प्रदेश भनेको मध्य प्रदेश हो। प्रश्न नम्बर 2, करदाता सेवा प्रदान गर्ने पहिलो स्थानीय तह कुन हो भनेर दिएको छ। केराबारी गाउँपालिका मोरङ। अर्थमन्त्री रामेश्वर प्रसाद खनालद्वारा विक्रम सम्वत 2082 पुष 9 गते गाउँपालिकाको सभा हलमा आयोजित कार्यक्रममा सेवा शुभारम्भ गरिएको। आन्तरिक राजस्व कार्यालयबाट दिइने सेवा गाउँपालिकाबाट सुरुवात भएको। गाउँ गाउँमा करदाता सेवा सुरु भएपछि करदाताको लागत, समय र झन्झट घट्ने विश्वास गरिएको। 3 नम्बर प्रश्न, राष्ट्रिय च्याउ दिवस कहिले मनाइन्छ? पुष 15 गते मनाइन्छ। विक्रम सम्वत 2082 पुष 11 गतेको मन्त्री परिषद बैठकद्वारा यस सम्बन्धी निर्णय गरिएको। मन्त्रालयका अनुसार हाल नेपालका 47 जिल्लामा व्यावसायिक रूपमा च्याउ खेती गर्ने गरिएको। विभिन्न 70 जिल्लामा च्याउ खेती विस्तार भएको। च्याउ खेतीमा आबद्ध किसान भनेका 35,000। 4 नम्बर प्रश्न, 19औं संस्करणको चितवन हात्ती तथा पर्यटन महोत्सव 2082मा हात्ती सुन्दरीको उपाधि जित्ने हात्ती कुन हो भनेर दिएको। हात्ती रहेको छ पुनम कली। पुनम कलीले कुल 300 पूर्णाङ्कमा 250 अङ्क प्राप्त गर्दै पहिलो स्थान हासिल गरेकी। अन्तिम दिन हात्तीको पिकनिक, हात्तीको पूजा र हात्ती फुटबलको फाइनल प्रतिस्पर्धासँगै महोत्सव समापन गरिएको। हात्ती सिङ्गल पेनाल्टी लिग टुर्नामेन्ट, हात्ती फुटबल पेनाल्टी सुटआउट प्रतियोगितामा लक्ष्मी कली प्रथम भएको भनेर दिएको छ। 5 नम्बर प्रश्न, नेपाल प्रहरीले हाम्रो प्रहरी अभियानको सुरुवात कहिले गरेको हो भनेर दिएको छ। विक्रम सम्वत 2082 पुष 13 देखि जिल्ला प्रहरी परिसर काठमाडौँको आयोजनामा कार्यक्रम शुभारम्भ गरिएको। यो कार्यक्रम समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सुरुवात गरिएको। 6 नम्बर प्रश्न, स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो भनेर दिएको छ। विक्रम सम्वत 2082 कार्तिक 16-17 गते काठमाडौँ घोषणापत्र जारी गरिएको। 7 नम्बर प्रश्न, संयुक्त राष्ट्रसङ्घद्वारा इन्टरनेसनल डिकेड फर सस्टेनेबल डेभलपमेन्टका रूपमा घोषणा गरिएको अवधि कुन हो भनेर दिएको छ। सन् 2024 देखि 2033सम्मको अवधि यो दशकलाई। युएनओद्वारा सन् 2018 देखि 2027को दशकलाई decade of the eradication of पोभर्टीका रूपमा घोषणा गरिएको भनेर पनि दिएको छ। सन् 2024 देखि 2033 भनेको international decade for sustainable development र सन् 2018 देखि सन् 2027 भनेको decade of the eradication of poverty भन्ने रहेको छ। 8 नम्बर प्रश्न, सरकारले स्वच्छ तथा सफा हिमाल र सुरक्षित आरोहण अभियानलाई व्यवस्थित गर्ने उद्देश्यले हिमाल सफा राख्ने सम्बन्धी कार्ययोजना 2082-86 कहिले स्वीकृत गरेको हो भनेर दिएको छ। विक्रम सम्वत 2082 मङ्सिर 28मा। नेपालको साहसिक पर्यटनको मुख्य आकर्षण मानिने हिमाल आरोहणका क्रममा हुने फोहोर मैला र आरोहणलाई सुरक्षित गर्ने चुनौती बढिरहेको बेला संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 5 वर्षीय सो कार्ययोजना स्वीकृत गरेको। सफा हिमाल स्वच्छ वातावरण कार्ययोजनाको दीर्घकालीन लक्ष्य रहेको। जापानी आरोही केन नोगुचीको अगुवाईमा हिमाल सफाई अभियान सन् 2000बाट सुरु भएको। यो अभियानले सन् 2007 सम्ममा 90 क्विन्टल फोहोर सगरमाथा क्षेत्रबाट सङ्कलन गरेको थियो। सन् 2019देखि नेपाली सेनाले सफा हिमाल अभियान सञ्चालन गर्दै आएको। नेपाली सेनाले सञ्चालन गरेको यो अभियानबाट हालसम्म कुहिने र नकुहिने गरी 1,19,056 किलोग्राम फोहोर, 12 मानव शव, 4 मानव अस्थिपञ्जर समेत सङ्कलन भएको। पर्यटन विभागले सन् 2011को वसन्त ऋतुदेखि सगरमाथा आरोहणबाट फर्किने स्वदेशी तथा विदेशीले 8 किलोग्राम फोहोर ल्याउनु पर्ने नियम लागू गरेको छ। 9 नम्बर प्रश्न, पूर्व उप प्रधानमन्त्री बद्रीप्रसाद मण्डलको निधन कहिले भएको हो भनेर दिएको छ। विक्रम सम्वत 2082 पुष 8मा 88 वर्षको उमेरमा। बहुदलीय व्यवस्थाको पुनर्स्थापना पश्चात तथा शाही कालमा गरेर उहाँ पटक पटक मन्त्री तथा उप प्रधानमन्त्री समेत हुनुभएको। 2055 सालदेखि तत्कालीन नेपाल सद्भावना पार्टीको उपाध्यक्षको जिम्मेवारीमा रहेर राजनीतिमा सक्रिय हुनुभएको। नेपाल सद्भावना पार्टीका अध्यक्ष गजेन्द्र नारायणको निधनपछि उहाँ सोही पार्टीको कार्यवाहक अध्यक्ष समेत हुनुभएको। 2062-63 सालको जनआन्दोलनबाट मुलुकमा गणतन्त्र स्थापना भएपछि उहाँले तत्कालीन नेपाल सद्भावना पार्टीको अध्यक्षबाट राजीनामा दिएर राजनीतिक जीवनबाट अलग रहँदै आउनुभएको थियो। 10 नम्बर प्रश्न, अन्तर्राष्ट्रिय T20 क्रिकेटमा एकै ओभरमा 5 विकेट लिएर नयाँ विश्व रेकर्ड कायम गर्न सफल क्रिकेटर को हुन् भनेर दिएको छ। गेदे प्रियान्दाना इन्डोनेसियाका सन् 2025 डिसेम्बर 23मा कम्बोडिया विरुद्धको खेलमा सो कीर्तिमान कायम गरेका। 11 नम्बर प्रश्न, खुसीको कुनै चाबी छैन किनकि यसको ढोका कहिल्यै बन्द हुँदैन भन्ने व्यक्तित्व को हुन् भनेर दिएको छ। यो चाहिँ मदर टेरेसा भन्ने रहेको छ। 12 नम्बर प्रश्न, नेपाल BFSI शिखर सम्मेलन 2025 कहिले सम्पन्न भएको भनेर दिएको छ। सन् 2025 डिसेम्बर 19 काठमाडौँमा। 13 नम्बर प्रश्न, अन्तर्राष्ट्रिय आप्रवासन दिवस कहिले मनाइन्छ? यो चाहिँ डिसेम्बर 18मा। सन् 2025 को नारा रहेको छ श्रम आप्रवासनको चक्रमा सुशासन, सुरक्षित, मर्यादित र सिपयुक्त आप्रवासन भन्ने रहेको छ। 14 नम्बर प्रश्न, पोखरा महानगरपालिकाद्वारा स्थापना दिवसको अवसरमा पोखरेली नवरत्न अवार्डबाट सम्मानित हुने व्यक्तित्व को को हुनुहुन्छ भनेर दिएको छ। यसमा रहेका छन् चन्द्रकान्त बराल, नेपथ्यका अमृत गुरुङ, उद्योगपति चन्द्रकृष्ण कर्माचार्य, साहित्यकार तीर्थ श्रेष्ठ, पत्रकार तिलकमान गुबाजु, प्राध्यापक डाक्टर बुद्धिबहादुर थापा, शिक्षासेवी प्राध्यापक डाक्टर वीरेन्द्र सिंह गुरुङ, महिला उद्यमी रामकली खड्का र उद्योगी हरिप्रसाद पाण्डे। पुरस्कार रहेको छ जनै 2,02,202 रुपियाँ, ताम्रपत्र र पदक। 15 नम्बर प्रश्न, NSSF 13औं किन्डर ओलम्पिकको उद्घाटन कहिले गरिएको हो भनेर दिएको छ। विक्रम सम्वत 2082 पुस 12मा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सभामुख देवराज घिमिरेद्वारा ओलम्पियन कमलबहादुर अधिकारीलाई किन्डर ओलम्पिकको टर्च हस्तान्तरण गरी उद्घाटन गरिएको। कमलसँगै ओलम्पियन एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, तेक्वान्दोकी आयशा शाक्य र कबड्डीकी मानमती विष्टले टर्चसहित दशरथ रङ्गशालाको ट्र्याकमा परिक्रमा गर्नुभएको। सानै उमेरदेखि बालबालिकालाई खेलकुदप्रति आकर्षित गर्ने उद्देश्यले किन्डर ओलम्पिक आयोजना गरिएको। पुस 4 गते शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा किन्डर ओलम्पिकको मस्कट अनावरण गरिएको थियो। 16 नम्बर प्रश्न, ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली को हुन् भन्ने रहेको छ। यो चाहिँ कुलमान घिसिङ रहेका छन्। 17 नम्बर प्रश्न, सावरणी नामक औपन्यासिक कृतिका लेखक डाक्टर श्रीधर खनाल हुन् भने हिउँको गीत नामक उपन्यासका लेखक को हुन् भनेर रहेको छ। यो चाहिँ तीर्थ गुरुङ रहेका छन्। यसमा चाहिँ दुईटा प्रश्न हो, एउटा चाहिँ सावर्णीको श्रीधर खनाल र हिउँको गीतको तीर्थ गुरुङ। 18 नम्बर प्रश्न, थाइल्यान्ड र कम्बोडिया बीच युद्धविराम गर्ने सहमति कहिले भएको हो भनेर दिएको छ। सन् 2025 डिसेम्बर 27मा। दुवै देशले केही हप्तादेखि जारी सीमा सङ्घर्ष रोक्ने र शान्ति स्थापना गर्ने प्रतिबद्धता व्यक्त गरेका। युद्धको क्रममा 3 हप्ताभित्र कम्तीमा 47 जनाको मृत्यु भएको र 1 लाखभन्दा बढी मानिस विस्थापित भएको अन्तर्राष्ट्रिय समाचार संस्था AFPले जनाएको। सहमति अनुसार सबै पक्षले सबै प्रकारका हतियार प्रयोग रोक्ने, नागरिक र संरचनामा कुनै पनि प्रकारको आक्रमण नगर्ने र सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकलाई छिट्टै घर फर्कन अनुमति दिने व्यवस्था लागू गरिने भएको। साइबर अपराध नियन्त्रणमा सहकार्य गर्ने पनि दुवै देशले प्रतिबद्धता जनाएका। यो युद्धविराम 3 दिने सीमा वार्तापछि आएको हो, जसमा आसियान, संयुक्त राज्य अमेरिका, चीन र मलेसियाले मध्यस्थता गरेका थिए। विवाद पुरानो उपनिवेशकालीन सीमाङ्कनका कारण सुरु भएको हो, जहाँ प्राचीन मन्दिरमा दुवै देशको दाबी छ। 19 नम्बर प्रश्न, निर्वाचन आयोगले विक्रम सम्वत 2082 फाल्गुन 21 गते हुने प्रतिनिधि सभाको प्रत्यक्षतर्फको निर्वाचनका लागि उम्मेद्वारले खर्च पाउने खर्चको सीमा कति तोकेको छ? रु 25 लाखदेखि 33 लाखसम्म तोकेको छ। आयोगले 165 निर्वाचन क्षेत्रलाई 5 वर्गमा विभाजन गरेर 25 लाखदेखि अधिकतम 33 लाखसम्म खर्च गर्न पाउने सीमा निर्धारण गरेको छ। यी थिए 19वटा प्रश्नहरू वस्तुगत प्रश्नोत्तरहरूतर्फका र यो वस्तुगत प्रश्नहरू सकेका छन्। अब भने हामी विषयगत प्रश्नहरूमा जानेछौँ। तपाईँहरूलाई विषयगत प्रश्न आवश्यक छैन भने यत्तिकैमा भिडियो स्किप गर्न सक्नुहुनेछ। विषयगत प्रश्नहरूतर्फको पहिलो प्रश्न रहेको छ, नेपालमा सार्वजनिक सेवा प्रवाह सुधारमा निजामती कर्मचारीको व्यवहार सुधार कतिको महत्त्वपूर्ण ठान्नुहुन्छ? चर्चा गर्दै नेपालमा निजामती कर्मचारीको कार्यव्यवहारमा सुधार गरी सेवा प्रवाहमा सुधारको अनुभूति दिलाउन चाल्नुपर्ने कदम उल्लेख गर्नुहोस्। उत्तर रहेको छ, अब सार्वजनिक सेवा प्रवाहका प्रक्रियामा कर्मचारी सेवा प्रदायकको भूमिकामा रहन्छन्। उनीहरू सेवा प्रवाहको विभिन्न चरणमा सेवाग्राहीसँग प्रत्यक्ष वा अप्रत्यक्ष सम्पर्कमा रहन्छन्। सेवा प्रवाह सुधारका लागि नीतिगत, कानुनी, प्रक्रियागत, प्रणालीगत जे जति पहल गरिए पनि सेवाग्राहीसँग प्रत्यक्ष सम्पर्कमा आउने कर्मचारीको व्यवहार परिवर्तन नभएसम्म सेवा प्रवाह सुधारको अनुभूति हुन सक्दैन। सेवाग्राहीप्रतिको नम्र र सहयोगी व्यवहारले सेवा प्रवाह सुधारमा महत्त्वपूर्ण योगदान गर्छ। नेपालमा सार्वजनिक सेवा प्रवाह सुधारमा निजामती कर्मचारीको व्यवहार सुधारको महत्त्व। नेपालमा सेवा प्रवाहको क्रममा निजामती कर्मचारीबाट प्रदर्शन हुने नकारात्मक कार्यव्यवहार देहाय बमोजिम रहेको पाइन्छ। पदीय आचरणको पालना नगर्ने, पेसागत आचरणप्रति संवेदनशील नबन्ने, सेवाग्राहीप्रति रुखो व्यवहार प्रदर्शन गर्ने, असंवेदनशील बन्ने, ढिलासुस्ती र अनियमिततामा रमाउने, जिम्मेवारी पन्छाउने, अरूलाई दोष लगाउने, विधि प्रक्रियाका सम्बन्धमा स्पष्ट जानकारी र सूचना नदिने, समयमा निर्णय नगर्ने, अतिरिक्त शुल्क असुल्न खोज्ने, सेवाग्राही गुनासोको व्यवस्था गर्ने, भनसुन प्रभाव वा पूर्वाग्रहबाट प्रेरित भई सेवाग्राहीबीच असमान व्यवहार गर्ने, नवीन प्रविधि र प्रणालीको प्रतिरोध गर्ने, शाखागत तथा निकायगत समन्वय र सहकार्यलाई कम महत्त्व दिने, सेवक नभई शासकीय मनोवृत्तिबाट निर्देशित भई व्यवहार प्रदर्शन गर्ने।
माथि उल्लेख गरिएका नकारात्मक कार्यव्यवहार सुधार गरेमा नागरिकमा सेवा प्रवाहको सुधारको अनुभूति गराउन सकिन्छ। निम्न आधारबाट सेवा प्रवाह सुधारमा कर्मचारीको व्यवहार सुधारको महत्त्वलाई बुझ्न सकिन्छ। सेवा प्रवाह प्रक्रियामा सेवाग्राही र कर्मचारीबीच प्रत्यक्ष वा अप्रत्यक्ष अन्तर्क्रिया हुने हुँदा मानवीय पक्षमा गर्नुपर्ने सुधारलाई ध्यान दिनु आवश्यक छ। सेवा प्रवाहका अन्य पक्षमा हुने सुधारलाई मूर्त रूप दिन व्यवहार सुधार पहिलो शर्त मानिन्छ। उदाहरणका लागि सरकारी सेवालाई लाइनबाट अनलाइनमा रूपान्तरण गर्न प्रविधिको प्रयोगमा जोड दिए पनि कर्मचारीको व्यवहार सुधार हुन सकेन भने प्रविधिको छिद्र पत्ता लगाई ढिलासुस्ती गर्ने प्रवृत्ति कायम नै रहन्छ। व्यवहार सुधारले ढिलासुस्ती, अनियमितता, भ्रष्टाचार जस्ता प्रशासनिक विकृति न्यूनीकरण गर्न मद्दत गर्छ। व्यवहार सुधारले कर्मचारीलाई सेवाग्राहीप्रति जिम्मेवार र जवाबदेही बनाई सेवाको गुणस्तर सुधारमा सहयोग गर्छ। विनम्र र सहयोगी व्यवहारले सेवाग्राही सन्तुष्टि स्तर अभिवृद्धि गर्न मद्दत गर्छ। सङ्गठनको छवि कायम राख्दै सरकारप्रतिको जनविश्वास उच्च बनाउन समेत कर्मचारीको व्यवहार सुधार आवश्यक मानिन्छ। सेवा प्रवाह सुधारका लागि कर्मचारीको व्यवहार सुधारका उपायहरू। निजामती कर्मचारीका लागि निर्धारित आचरण कडाइका साथ पालन गर्ने गराउने। कर्मचारीले कार्यस्थलमा पालना गर्नुपर्ने आचार संहिता स्पष्ट पार्ने। कर्मचारीले पालना गर्नुपर्ने आचरण र आचार संहिता कार्यान्वयनमा सबैले देख्ने गरी सार्वजनिक गर्ने। घोषित आचरण र आचार संहिताको परिपालना स्तर मापन गर्न स्पष्ट सूचकहरू तयार पार्ने। आचरण र आचार संहिता परिपालनाको नियमित अनुगमन र समीक्षा गर्ने। कार्य सम्पादन मूल्याङ्कनमा आचरण र आचार संहिता पालना स्तरलाई आधार लिने। सेवाग्राहीबाट कर्मचारीको व्यवहार मूल्याङ्कन गर्ने पद्धति स्थापना गर्ने। कर्मचारीलाई नियमित रूपमा तालिम तथा प्रशिक्षण प्रदान गरी मनोवृत्ति र व्यवहारमा सुधार ल्याउने। तालिमको माध्यमबाट कर्मचारीलाई विविधता व्यवस्थापन, तनाव व्यवस्थापन, संवेगात्मक बौद्धिकता, मानवीय मूल्य, नैतिक मूल्य मान्यता, शासकीय मूल्य, आध्यात्मिक जस्ता विषयमा प्रशिक्षित गर्ने। कर्मचारीलाई दण्ड र पुरस्कार मार्फत सेवाग्राहीप्रतिको व्यवहार सुधारमा प्रोत्साहन गर्ने। सङ्गठनमा कर्मचारीले प्रदर्शन गर्ने व्यवहारका बारेमा निरन्तर अध्ययन विश्लेषण गरी सुधारका लागि पृष्ठपोषण गर्ने। नवप्रवेशीलाई कर्मचारीको आचरण, आचार संहिता तथा सेवाग्राहीप्रति गर्नुपर्ने व्यवहार सम्बन्धमा अभिमुखीकरण गर्ने। नेतृत्वबाट आदर्श व्यवहार प्रदर्शन गरी अनुयायीमा अनुकरणीय प्रभाव पार्ने। सङ्गठनमा कार्य सम्पादनमुखी संस्कृति निर्माण गरेर कर्मचारीको कार्यव्यवहार परिवर्तन गर्ने। अन्त्यमा भौतिक वा डिजिटल जुनसुकै प्रकारका सेवाका लागि पनि कर्मचारी सेवाग्राही अन्तर्क्रिया भइ नै रहने हुँदा सेवा प्रवाह सुधारको प्रमुख आधार नै कर्मचारीको व्यवहार सुधार हो। निजामती कर्मचारीको व्यवहार सेवाग्राही मैत्री नभएको तथा सुशासन प्रत्याभूत हुन नसकेको भनी असन्तुष्टिका आवाज बढ्दै गइरहेको सन्दर्भमा निजामती कर्मचारीको व्यवहार सुधार मार्फत सार्वजनिक सेवा प्रवाह सुधार गर्ने रणनीतिका साथ सेवा प्रवाह सुधारका कार्यक्रम सञ्चालन गर्नु आजको आवश्यकता हो भनेर टुङ्ग्याएको छ। 2 नम्बर प्रश्न, खानेपानी तथा सरसफाई सम्बन्धी नागरिकका अधिकार उल्लेख गर्दै खानेपानी तथा सरसफाई सेवा व्यवस्थापनमा तहगत सरकारका जिम्मेवारी प्रस्तुत गर्नुहोस्। नेपालको संविधानको धारा 35 मा स्वास्थ्य सम्बन्धी हक अन्तर्गत प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुने व्यवस्था रहेको छ। खानेपानी तथा सरसफाई ऐन 2079 मा उल्लेख भए बमोजिम खानेपानी तथा सरसफाइको पहुँचको अधिकार अन्तर्गत प्रत्येक नागरिकलाई देहायको अधिकार रहेको छ। स्वच्छ खानेपानीमा सहज र सुलभ पहुँचको अधिकार, नियमित रूपमा पर्याप्त स्वच्छ र गुणस्तरीय खानेपानी प्राप्त गर्ने अधिकार, गुणस्तरीय सरसफाई सेवामा सहज र सुलभ पहुँचको अधिकार। खानेपानी तथा सरसफाई सेवा व्यवस्थापनमा तहगत सरकारका जिम्मेवारी। खानेपानी सेवा, सरसफाई सेवा तथा आयोजनाको अनुमति पत्र प्रदान, निर्माण, सञ्चालन तथा व्यवस्थापन गर्ने जिम्मेवारी र दायित्व नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहमा रहन्छ। यसका लागि तहगत जिम्मेवारी देहाय बमोजिम रहेका छन्। क. नेपाल सरकारको जिम्मेवारी। खानेपानी तथा सरसफाइसँग सम्बन्धित राष्ट्रिय प्रकृतिका ठूला र जटिल आयोजना, सहलगानीमा निर्माण हुने तथा वैदेशिक सहायताका आयोजना, तोकिएको क्षेत्रमा तोकिए बमोजिमको लागत अनुमान र जनसङ्ख्यालाई खानेपानी तथा सरसफाई सेवा पुर्याउने आयोजना, एकभन्दा बढी प्रदेशसँग सम्बन्धित आयोजना, ठूलो लगानी आवश्यक पर्ने बहुउद्देश्य फोहोर पानी प्रशोधन तथा व्यवस्थापन गर्ने कार्य, एउटा जलाधार क्षेत्रको प्राकृतिक स्रोतको पानी अर्को जलाधार क्षेत्रमा स्थानान्तरण गर्ने आयोजना, खानेपानी तथा सरसफाई आयोजनाको अनुगमन। ख. प्रदेश सरकारको जिम्मेवारी। तोकिएको क्षेत्रमा तोकिए बमोजिमको लागत अनुमान वा जनसङ्ख्यालाई खानेपानी तथा सरसफाई सेवा पुर्याउने आयोजना, फोहोर पानी व्यवस्थापन तथा प्रशोधन सम्बन्धी कार्य, प्रदेशभित्रका एकभन्दा बढी स्थानीय तहलाई प्रभाव पार्ने आयोजना। ग. स्थानीय तहको जिम्मेवारी र दायित्व। स्थानीय स्तरमा आधारभूत खानेपानी तथा सरसफाई सेवा, सरसफाई सम्बन्धी जनचेतना अभिवृद्धि, फोहोर पानी व्यवस्थापन प्रणालीको सञ्चालन, तोकिएको क्षेत्रमा तोकिए बमोजिमको लागत अनुमान वा जनसङ्ख्यालाई खानेपानी सेवा पुर्याउने आयोजना, स्थानीय तहबाट सञ्चालित खानेपानी तथा सरसफाई आयोजनाको मर्मत सम्भार र पुनर्स्थापना। अन्त्यमा स्वच्छ खानेपानी तथा सरसफाई सेवामा पहुँच प्राप्त गर्नु नागरिकको मौलिक अधिकार हो। संविधानले प्रत्याभूत गरेको यस अधिकारको कार्यान्वयनका लागि तिनै तहका सरकारले समन्वयात्मक रूपमा काम गर्नुपर्छ। अब रहेको छ 3 नम्बर प्रश्न, सेवा प्रवाहको सिलसिलामा निजामती कर्मचारीले के कस्ता पदीय आचरण पालना गर्नुपर्छ? निजामती सेवाका कर्मचारीको आचरण सम्बन्धी नियमावली 2065 का आधारमा स्पष्ट पार्दै आचरण विपरीतको कार्य गरेको नमानिने विषय उल्लेख गर्नुहोस् भन्ने रहेको छ। उत्तर यस्तो रहेको छ। निजामती सेवाका कर्मचारीको आचरण सम्बन्धी नियमावली 2065 ले निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरण निर्धारण गरेको छ। निजामती कर्मचारीले पालना गर्नुपर्ने पदीय आचरण, पेशागत आचरण र व्यक्तिगत आचरण लगायतका विषय नियमावलीले समेटेको छ। सेवा प्रवाहको सिलसिलामा कर्मचारीले पालना गर्नुपर्ने पदीय आचरण यस प्रकार छन्। आफूलाई सुम्पिएको जिम्मेवारी छिटो छरितो, पूर्ण र गुणस्तरीय रूपमा निर्वाह गर्न सदैव प्रयत्नशील रहनुपर्ने। सेवा प्रवाह गर्दा वृद्ध, अशक्त, अपाङ्गता, सुत्केरी वा गर्भवती महिला, बालबालिका र असहायलाई प्राथमिकता दिनुपर्ने। सेवाग्राहीको काम समयमै सम्पन्न गरिदिनुपर्ने। कुनै कारणबाट समयमै काम सम्पन्न हुन नसक्ने सोको आधार र कारण जानकारी गराउने। सेवाग्राहीले चाहे अनुसार काम गर्न नसकिने वा नमिल्ने भएमा त्यसको आधार र कारण सम्बन्धित सेवाग्राहीलाई दिनुपर्ने। सेवामा सर्वसाधारणको सहज र प्रत्यक्ष पहुँच पुग्ने गरी सरल र सहज भाषामा सेवा सम्बन्धी जानकारी तथा सल्लाह दिनुपर्ने। सेवाग्राहीको कार्य सम्पादनको क्रममा अन्य सरकारी निकायमा रहेको जानकारी वा विवरण आवश्यक पर्ने भएमा सम्बन्धित कर्मचारीले आफ्नो कार्यालय मार्फत मगाउने व्यवस्था गर्ने। आचरण विपरीतको कार्य गरेको नमानिने विषयहरू। कार्यालय समय बाहेक कार्यालयको काम कारबाहीमा प्रतिकूल प्रभाव नपर्ने गरी आफ्नो विशेषज्ञताको विषयमा लिखित वा मौखिक प्रवचन दिने। कार्यालय समय बाहेक कार्यालयको काम कारबाहीमा प्रतिकूल प्रभाव नपर्ने गरी आफ्नो विशेषज्ञताको विषयमा पूर्व स्वीकृति लिई अध्ययन तथा अध्यापन गर्ने। साहित्य, कला, संस्कृति, खेलकुद, ज्ञान, विज्ञान, प्रविधि, मनोरञ्जन सम्बन्धी र पेसागत तथा सामाजिक संस्थामा सदस्य हुने तथा त्यस्ता मञ्चमा सहभागी हुने। राजनीतिक दल र तिनका भ्रातृ सङ्गठनले आयोजना गरेको बाहेक पेसागत सङ्घ सङ्गठनले आयोजना गरेको सभा, गोष्ठी आदिमा कार्यालय समय बाहेकको समयमा सहभागी हुने। सरकारको नीति, उद्देश्य, कार्यक्रम तथा काम कारबाही एवं गोपनीयतामा प्रतिकूल असर नपर्ने खालका लेख रचना प्रकाशन गर्ने। सबैका लागि खुला गरिएको प्रतिस्पर्धामा सहभागी भई पुरस्कार, पदक, प्रमाणपत्र एवं सम्मान ग्रहण गर्ने। आफूलाई अन्याय परेको विषयमा त्यस्तो काम कारबाही विरुद्धमा कानुन बमोजिम अड्डा अदालतमा उपचार प्राप्त गर्नका लागि आवश्यक कारबाही चलाउने। अन्त्यमा निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणको परिपालनाले सरकारप्रतिको नागरिक धारणा निर्माणमा सहयोग पुग्छ। यसले सुशासनको आधार समेत तयार गर्छ। आचरण परिपालनालाई कडाइका साथ लागू गर्न सार्वजनिक निकायका प्रमुखलाई जिम्मेवार बनाउँदै अनुपालन परीक्षण संयन्त्रलाई सक्रिय बनाउन आवश्यक छ। 4 नम्बर प्रश्न, सामाजिक सुरक्षा र गरिबी निवारण सम्बन्धमा स्थानीय सरकारका संवैधानिक एवं कानुनी जिम्मेवारी उल्लेख गर्नुहोस् भन्ने रहेको छ। उत्तर रहेको छ नेपालको संविधानको अनुसूची 9 अन्तर्गत सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा सामाजिक सुरक्षा र गरिबी निवारण समावेश गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन बमोजिम सामाजिक सुरक्षा र गरिबी निवारणको क्षेत्रमा गाउँपालिका तथा नगरपालिकाका जिम्मेवारी यस प्रकार छन्। सामाजिक सुरक्षा तथा गरिबी निवारण सम्बन्धी स्थानीय नीति, कानुन, मापदण्ड, नियमन र अध्ययन अनुसन्धान। लक्षित समूह सम्बन्धी स्थानीय योजना, कार्यक्रम, स्रोत परिचालन र व्यवस्थापन। सामाजिक सुरक्षाको कार्यान्वयनका लागि सङ्घ, प्रदेश र स्थानीय स्तरका संस्थासँग सम्पर्क, समन्वय र सहकार्य। सामाजिक सुरक्षा सम्बन्धी स्थानीय तथ्याङ्क र सूचना व्यवस्थापन। गरिब घर परिवार पहिचान सम्बन्धी स्थानीय सर्वेक्षण, सूचना व्यवस्थापन र नियमन। स्थानीय सामाजिक सुरक्षा योजना र व्यवस्थापन। अन्त्यमा सामाजिक सुरक्षा र गरिबी निवारण तीन तहका सरकारको साझा जिम्मेवारीमा रहेको छ। यसमा तिनै तहका सरकारले मिलेर काम गर्नुपर्ने अवस्था छ, तर व्यवहारमा तीन तहका सरकारबाट सञ्चालित कार्यक्रम आपसमा खप्टिएका र छरिएर रहेका छन्। तथ्यमा आधारित भई वास्तविक लाभग्राही पहिचान गरी तहगत समन्वय र सहकार्यमा सामाजिक सुरक्षा र गरिबी निवारणका कार्यक्रम सञ्चालन गर्नुपर्छ। अन्तिम प्रश्न अब 5 नम्बर प्रश्न, खानेपानी तथा सरसफाई सेवा महसुल निर्धारण आयोगका काम, कर्तव्य र अधिकार उल्लेख गर्दै खानेपानी तथा सरसफाई सम्बन्धी प्रचलित कानुन बमोजिम खानेपानी तथा सरसफाई सेवाको महसुल निर्धारण गर्ने आधार उल्लेख गर्नुहोस्। उत्तर रहेको छ खानेपानी सेवा तथा सरसफाई सेवा उपलब्ध गराए बापत त्यस्तो सेवा प्राप्त गर्ने उपभोक्ताले तिर्नुपर्ने महसुल निर्धारण गर्न खानेपानी तथा सरसफाई सेवा महसुल निर्धारण आयोग रहने कानुनी व्यवस्था छ। खानेपानी तथा सरसफाई नियमावली 2081 बमोजिम आयोगको काम, कर्तव्य र अधिकार देवाई बमोजिम रहेका छन्। सेवा प्रदायकले उपभोक्तासँग लिन पाउने खानेपानी महसुल निर्धारण गर्ने, उपभोक्तासँग लिन पाउने सरसफाई सेवा वा ढलनिकास प्रणालीको महसुल वा सेवा शुल्क निर्धारण गर्ने, थोक खानेपानीको खरिद बिक्रीको दर निर्धारण गर्ने, ट्याङ्कर वा बोतलबन्दी पानीको अधिकतम बिक्री दर निर्धारण गर्ने, सेवा प्रदायकको वित्तीय र व्यवस्थापन कार्य सम्पादनको तथ्याङ्क सङ्कलन गर्ने, महसुल तथा सेवा शुल्क सम्बन्धी मापदण्ड निर्धारण गर्ने, महसुल तथा सेवा शुल्क सम्बन्धी अध्ययन तथा अनुसन्धान गर्ने, सेवा प्रदायकले महसुल निर्धारणका लागि आयोग समक्ष आवेदन दिँदा अपनाउनु पर्ने कार्यविधि स्वीकृत गर्ने। सेवा प्रदायक र उपभोक्ताबीच महसुल सम्बन्धी गुनासोको उचित व्यवस्थापन र विवाद समाधान गर्ने। खानेपानी सेवा वा सरसफाइ सेवा सम्बन्धमा नेपाल सरकारलाई आवश्यक सल्लाह र सुझाव दिने। महसुल निर्धारणका आधार। खानेपानी तथा सरसफाइ ऐन 2079 र सोको नियमावली 2081 बमोजिम आयोगले खानेपानी तथा सरसफाइ सेवाको महसुल निर्धारण गर्दा देहायका आधार लिनुपर्छ। सेवा सञ्चालनको लागत, उपभोक्ताको मूल्य सूचीको परिवर्तन, खानेपानी तथा सरसफाइ सम्बन्धी नेपाल सरकारको नीति, विदेशी मुद्राको विनिमय दर, राजकट्टी, पानीको गुणस्तर र सेवाको स्तर, उपभोक्ताको क्रय शक्ति, आयोजनाको लागत, ऋण लगानीको सामा र ब्याज, जडित क्षमता शुल्क, स्वलगानी र त्यसको प्रतिफल, कर, रोयल्टी नियमन तथा अन्य शुल्क, अतिरिक्त पुँजीकरण, प्रशोधन, सञ्चालन तथा मर्मत खर्च, कार्य सञ्चालन खर्च, उपयोगको प्रकार, सेवाको थोक खरिद मूल्य, महसुल छुट दिनुपर्ने परिमाणको आधारमा सम्भावित मूल्य वृद्धि, अधिकार प्राप्त निकायबाट दिएको छुट सुविधा, आयोगले उपयुक्त ठानेका अन्य आधार। आयोगले ढल निकास सेवाको महसुल निर्धारण गर्दा माथि उल्लेखित आधारको अतिरिक्त देहायका थप आधार समेत विचार गर्नुपर्छ। फोहोर पानी उत्पादकले निष्कासन गर्ने फोहोर पानीको मात्रा र किसिम, निष्कासित फोहोर पानीबाट वातावरणमा पर्ने प्रभाव, फोहोर पानी प्रशोधन व्यवस्थापनमा लाग्ने अनुमानित खर्च। अन्त्यमा खानेपानी तथा सरसफाइ सेवा नागरिकका लागि अत्यावश्यक सेवा हो। यो सेवा जनस्वास्थ्यसँग पनि प्रत्यक्ष सम्बन्धित छ। तथापि स्रोत साधनको सीमितताका कारण राज्यका तर्फबाट नागरिकले निशुल्क रूपमा यो सेवा प्रदान हुन सकेको छैन। सेवा प्रदायकले प्रदान गर्ने सेवाका सम्बन्धमा सरकारका निकायले अनुगमन तथा नियमन गरी स्वच्छ खानेपानी र सरसफाइ सेवामा नागरिकको पहुँच सुनिश्चितताका लागि सदैव प्रयत्नशील रहनुपर्छ। र यी थिए पाँचवटा विषयगत प्रश्नहरू र यो सँगै विषयगत र वस्तुगत सबै प्रश्नहरू सकिएका छन्। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। हस्, धन्यवाद।